स्वागत छ मिलन केसी युट्युब च्यानलमा। आज तपाईहरुको माझ जोरायल गाउँपालिका वडा नम्बर 1 गैराको किवी फार्मको विषयमा म तपाईहरुको लागि एउटा भ्लग लिएर आएको छु। भ्लग कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज चाहिँ हामी यो किवी फार्मको सञ्चालक एकजना आमैसँग यो किवीको खेतीको विषयमा केही जानकारी लिने कोसिस गरिरहेका छौँ। देख्न सक्नुहुन्छ किवी चाहिँ यसरी फलेको छ। यहाँ चाहिँ मजाले किवीहरू चाहिँ यसरी फलेको छ, देख्न सक्नुहुन्छ। मलाई पनि एकदमै हर्षित लागेको छ। मैले आज यस्तो किवी व्यवसाय गर्ने व्यक्ति भेटाएको छु जसले चाहिँ नेपाललाई चाहिँ केही गर्नुपर्छ र नेपाललाई चाहिँ फलफुलमा आत्मनिर्भर बनाउनुपर्छ, किवी खेतीमा समृद्धि प्राप्त गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले किवी खेती चाहिँ गर्नुभएको छ। एकदमै खुसी लागेको छ। मैले यस्तो व्यक्तिसँग कुरा गर्ने सौभाग्य प्राप्त गरेको छु। म चाहिँ उहाँहरूसँग आज यो किवी खेतीको विषयमा केही छोटो भिडियो बनाउँदैछु। हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। म अब कुराकानीलाई अगाडि बढाउन चाहन्छु।
नमस्कार बाबु, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु, आफूलाई चाहियो।
म नि सन्चै छु।
ठिकै छ बाबु।
के यसो मुलाहरूलाई चाहिँ बजारीकरण गर्दै हुनुहुन्छ होइन?
हजुर बाबु, यो बजार लग्ने, यो बेच्ने।
ए यो चाहिँ कुन ठाउँ हो?
यो गैरा हो बाबु।
ए जोरायल गाउँपालिका 1 नम्बर वडा होइन?
हजुर, जरा गाउँपालिका 1 नम्बर हो।
ए किवी खेती गर्नुभएको रहेछ होइन?
हजुर बाबु,
तपाईँको फर्म देखेर एकदम खुसी लाग्यो।
धन्यवाद बाबुलाई।
अनि यो किवी खेती चाहिँ कसरी गर्न सुरु गर्नुभयो, केही त्यसको विषयमा केही जानकारी छ हजुरलाई?
छ बाबु, अलिअलि।
अलिअलि छ।
हजुर।
ए यो कसरी गर्न लाग्नुभयो केही?
पहिला त सुरुमा त हामीले खाल्टो खने बाबु, मिटर मिटरको यसो नापेर, अनि त्यहाँ मल भर्ने, त्यहीबाट यो फलेको जति अहिले 4 वर्ष पुग्न लाग्यो।
हजुर हजुर
पोहोर साल पनि थपेका छौँ, परार साल पनि थपेका छौँ, थप्दै गइहाल्छौँ बुट्टा त।
हजुर। ए थप्दै गइराख्नु भएको छ।
हजुर बाबु, अहिले साल ठिक ठिकै छ।
अहिले राम्रो फलेको छ होइन?
पोहोर साल अलिअलि फलेको थियो, एक कट्टा मात्र भयो हो।
हजुर हजुर।
अहिले साल त ल 1-1.5 क्विन्टल हुन्छ कि भन्ने आशा हो।
ए आशा छ होइन?
हजुर
अनि यो किवी खेती चाहिँ गर्नमा कसैले सहयोग गर्नुभएको छ कि यो आफै गरिराख्नु भएको छ?
छ बाबु, छ। यो पोल सोल सबै ज्ञान केन्द्रले दिया हो, यो सबै दिया।
ए ज्ञान केन्द्र। ए यो पोलहरू चाहिँ ज्ञान केन्द्रबाट बनेको होइन?
हजुर। बुट्टा पनि 2 साल त हामीले किने, पोहोर साल मात्र 150 बुट्टा निःशुल्क दिया।
हजुर हजुर। ए 150 बुटा निःशुल्क कृषि ज्ञान केन्द्र डोटीबाट होइन?
हजुर, डोटीबाट हो बाबु।
ए अनि यो जोरायल गाउँपालिका कृषि विकास शाखाबाट केही भएको छ?
त्योबाट त यहाँ त केही भएको छैन, किवीमा केही भएको छैन बाबु। यो पोखरी त दिएको छ कि हो, यो पाली बाली अन्त।
ए भएको छ होइन?
हजुर।
ठिक छ। अनि तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
मलाई बाबु कति वर्ष भयो, 2023 सालको जन्म हो रे बाबु, कति वर्ष भयो।
ए अनि यस्तो फलहरू देख्नु भएको थियो पहिला?
पहिला थिएन बाबु, हामीले अलिअलि अलिअलि यो भिडियोमा हेरेर त खै यहाँ कसो हुन्छ, यहाँ पनि निको हुन्छ भन्ने, त्यसो सब हावापानी फाप्छ भन्ने। मेरो माइततिर छ, 1-2 बुट्टा लगाएको थिएँ, यस्तै फलाएको थियो, त्यहीदेखि हामीले पनि सुरु गरे बाबु।
हजुर। ए कहाँ हो तपाईँको माइती घर?
यहीँ डडेलधुरा त्यो दमाडा भन्ने ठाउँमा हो।
ए हजुर हजुर।
त्यहाँ यति मोटो रुख छ बाबु, यति यसकै रुख यति मोटो छ।
ए त्यही भएर त्यहीँबाट चाहिँ देखेर चाहिँ तपाईँले व्यवसाय सुरु गर्नुभयो।
त्यहाँ अनि यसो यसो गर्ने भनेर कोही ज्ञानबाट सोधेर अनि लगाउनु भनेर त्यही हुनाले लगाउनु लगाउनु पहिले पहिले किने पछि त सहयोग गरे हो। पोहोर साल त सहयोग गरे हो, 2 साल किने, 1 साल आधा ज्ञान केन्द्रले आधा हामीले।
ए ए सुरुमा जो 4 वर्ष भन्नुभयो नि, त्यो लगाउँदाखेरि चाहिँ कतैबाट अनुदान पाउनु भएको थियो?
त्यो बेला त थिएन बाबु, किने हो बाबु त्यो।
आफै किनेर लगाउनु भएको?
हजुर, मगाए हो
त्यति बेला कति जति लगाउनु भएको थियो, केही याद छ?
हामीले 300 हो कि कति लगायौँ पहिला त।
हजुर
कस्तो हुन्छ खै विचार गर्ने भने ठिक ठिकै भयो, बुट्टा पनि ठिकै भयो। कोही बुट्टा मर्या छन्, मर्यामी पनि थपेका छौँ, कोही बुट्टा जागेका छन्।
हजुर। ए
तलतिर कम मल हुनाले यति फैलाएको छैन, यहाँ अलिक जोतखोत भयो मल।
हजुर। अनि यो चाहिँ तपाईँले मुला खेतीहरू पनि गर्नुभएको छ होइन?
मुला काउली जे लगाए पनि हुन्छ भाउ त्यो भित्र।
ए आलु?
आलु पनि हामी धेरै फलाउँछौँ।
ए धेरै फलाउनुहुन्छ होइन?
हजुर, एक गडामा 6 कुइन्टल 7 कुइन्टल 8 कुइन्टल आलु फल्छ।
कस्तो छ यो किबी खेतीदेखि लिएर अरू तरकारी खेतीहरू पनि गर्नुहुन्छ होइन?
हजुर।
अनि यो विदेशिनु पर्ने अवस्था छ कि यहीँ नेपालमै केही गर्न सकिन्छ भन्ने छ?
अब बाउ विदेशी आया हो छोरो, अनि पछि यही केहीहरू भनेर सोचबाट आया बाउ। कोरिया बस्यो अब बाउ 10 वर्ष।
ए, कोरिया बसेर व्यवसाय सुरु गर्नुभयो होइन?
हजुर। अब अरू केही छैन बाबु, यही कोरेर कस्तो हुन्छ खै।
ए, ठिक छ।
अब सबभन्दा लगानी बढी छ बाबु, लगानी त्यस्तै छ।
हजुर।
अब कमाया पैसा कति हुन्छ, कहिले काहीँ लगा कहिले काहीँ लगा त्यति छ।
ए, भनेपछि योमा लगानी अलि धेरै छ।
यो नेट हाल्ने भन्छन् के भन्छन्, अहिले साल पनि माग त गरे हो तर पढाएको छैन बाबु।
ए, अनि अब के गरिदिए हुन्थ्यो जस्तो ज्ञान केन्द्र?
अब नेट र अनि यो वरिपरिको घाटबाट।
ए, घेरबार र नेटको लागि चाहिँ सहयोग भए हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर।
ए, अनि यो तरकारी खेतीमा केही अनुदानहरू पाउनुहुन्छ, बिउहरू पाउनुहुन्छ?
यो मी त केही पाएको छैन बाबु, हम किनेर ल्याउन सबै चिज, काउली किनेर, बन्दा किनेर, मुला किनेर, बैगन सैगनको सब चिजको बिहान केही आफै घर बनाउँछु म, केही किनेर ल्याउँछु सब।
ए हजुर। अनि यसको बजार कस्तो छ? जस्तो मुला तरकारीहरू यो जस्तो बन्दाहरू काउलीहरू मुलाहरू लगाउनु भएको छ, यसको चाहिँ बजार कस्तो छ?
जस्तो मिहिनेत हुन्छ उसो छैन बाबु फल, जति मिहिनेत दाम पसिना चुहाइ चुहाइबाट उसो छैन।
हजुर।
त्यो अहिले सोधेको छु 20 रुपियाँ किलो दिने भन्नान्, मुला यसरी खुल्ला उखेल्ला छु, बोक लैजा, त्यो यति मिहिनेत र केही नै उहाँ।
ए
यो व्यवस्था छैन। अब यो किबीको पनि तसै छ। अस्ति नै बाबुले सोध्या हो, केही भाटभटेनीमा सोध्या हो, त्यसको नक्कल ल्याउनु होला, त्यो फल ल्याउनु होला, अनि पछि हामी सोध्ला यति दिन्छु यति दिन्न भनेर सोधेर मम्मी यसो यसो भन्दै थियो भनेर बाबुले भन्दै थियो अस्तिको कुरा।
हजुर। ए,
अहिलेसम्म त काहीँ केही भएको छैन बाबु, बेच्या पनि छैन, मिहिनेत धेरै छ बाबु।
मेहनत धेरै छ होइन?
हजुर।
ठिकै छ, राम्रो व्यवसाय।
लगानी बढी चाहिन्छ बाबु। अब यो फल्ने पनि अलि ढिलाइ भयो।
हजुर
अब खै अब फलेपछि यसले फाइदा गरेपछि कसो हुन्छ त्यो अहिले निश्चित थाहा छैन।
हजुर हजुर।
कोही भन्छन् ठिकै हुन्छ भन्छन्, कोही भन्छन् धेरै लगानी छ भन्छन्, अब खै कसो हुन्छ
ए, यसको मार्केटको विषयमा बुझ्न अझै बाँकी नै छ।
बाँकी छ बाबु, केही बुझेको छैन बाबु। थिएन फल थिएन त कहाँबाट बुझ्ने, पहिला फल हुनु पऱ्यो अनि पछि बुझ्यो।
हो, ल, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धेरै बाबुलाई पनि धेरै धन्यवाद बाबुलाई।
ल, अर्का व्यक्तित्व यस फर्मका सञ्चालक, उहाँसँग मैले कुराकानी गर्ने जमर्कोमा छु। कुराकानी अगाडि बढाउँछु। नमस्कार,
नमस्कार हजुर,
स्वागत छ मिलन केसी युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम भास्कर भट्ट, जोराली गाउँपालिका, वार्ड नम्बर 1, हिरापुर गैरा डोटी।
फर्मको नाम?
फर्मको नाम आसिग्राम कृषी तथा पशुपन्छी फार्म।
हो। ए, अनि यो चाहिँ किबी फर्म हो होइन?
हो, अब यता यता जाउँ न, घुम्दै जाउँ।
हजुर,
कसरी चाहिँ किबी फर्म सञ्चालन गर्नु भयो होइन? यो व्यवसायमा कसरी लाग्नुभयो?
हो,
यो डकुमेन्ट्रीहरू चाहिँ यसो हेरेँ, त्यो हेर्दाखेरिमा मतलब चाहिँ लगभग यो दीर्घकालीन बहु
यो यही पुरै मतलब चाहिँ सकिसकेको छ, पुरै
उद्देश्य खेती आफूलाई लाग्यो। अनि दीर्घकालीन मतलब चाहिँ भएको कारणले गर्दाखेरि अब हल गोरु पनि मतलब चाहिँ हुँदैन, अर्को चिज पनि मतलब चाहिँ धेरै कुराहरूको समस्याहरू छ
राम्रो छ। पुरै मतलब चाहिँ यो छ। यतातिर पनि यो मतलब चाहिँ यो पुरा
र त्यसले गर्दाखेरि अब यो धेरै लामो समयसम्मलाई बाली चाहिँ टिक्ने भएको हुनाले 50-60 वर्ष नै यसको आयु हुन्छ भन्ने कुराहरू बुझेँ।
अब यो भित्र यसरी योहरू पनि मतलब चाहिँ
र अनि यो चाहिँ जुनसुकै बिमारीमा पनि
लिया छ।
तपाईँको लगभग 3-4 मिनट
एउटा औषधीय चाहिँ गुण भएको यो फल हो भन्ने कुराहरू पनि बुझेको कारणले गर्दाखेरि र मेरो ससुरालीतिर उता डडेलधुराको यो अमरगढी नगरपालिकाको अनि उता चाहिँ वार्ड नम्बर त कति पर्छ, 4-5 कति पर्छ त्यो उग्रतारा
दाना
तर दामी भएको छ कि
होइन, त्यो त्यहाँ पनि यो खेती गरेको चाहिँ देखेँ।
दाना त सोलिड छ कि हेर्नु त, सानो दाना होइन नि
देख्दाखेरि त्यहाँ फलेको मतलब पनि लटरम्मै
अनि
यो त ग्रेडिङ गरेर पनि यो दाना सम्बन्ध सब फल्ने हो नि यो त
फलिराखेको राम्रो मतलब चाहिँ फल दिएको उसले गर्दाखेरि मलाई
हो,
होइन।
चाहिँ त्यहाँबाट नै एउटा प्रेरणा मैले
अनि
पुरै मतलब चाहिँ यो त सबै दाना यसमा एउटा पनि मतलब चाहिँ क्यान्सल गर्नुपर्ने मतलब एउटा छैन।
पाएँ र चाहिँ बहुवर्षीय बाली
हो,
ल हेर्नु त यो,
चाहिँ भएको हुनाले मैले यसलाई चाहिँ
तर लास्टै बवाल छ। तर धेरै राम्रो
व्यवसायमा लाग्नुभयो।
व्यवसायको रूपमा मैले मतलब चाहिँ लिएर यो गर्नुपर्छ
ल ल यो हेर्नु त, अब त्योभन्दा कुटौँ
अनि
भन्ने मलाई चाहिँ प्रेरणा त्यसरी चाहिँ जागेर
यहाँ हेर्नु त यो
अनि यो फर्म
सुरुवात गरेँ।
होइन,
कति वर्ष भयो
हो हो।
अनि यस्तो यस्तो दानाहरू छ,
फर्म सञ्चालन गरेको?
यो मेरो 77-78देखि सञ्चालनमा हो हजुरको,
राम्रो छ।
77-78देखि सञ्चालनमा हुनुहुन्छ।
मलाई 5-6 वर्ष भयो।
यस्तो खालको किन
अनि यो व्यवसाय सुरुवात गर्दाखेरि
दुई दुईवटा तिन तिनवटा जोइन गरेको
हजुर,
तपाईँको फर्ममा कतिवटा बिरुवादेखि सुरुवात गर्नुभएको थियो?
किन भयो खै फलहरू गरेर हो कि जातै भेराइटी त्यस्तै हो कि
मैले सुरुमा हजुरको ज्ञान केन्द्र डोटीसँग मैले चाहिँ माग गरेको थिएँ 50 बिरुवा।
कुनै कुनैमा। अब यसमा फेरि एक नासको छ यो फेरि मतलब चाहिँ हेवार्ड हेवार्डै जस्तो छ।
अनि 50 बिरुवा माग गरेको, 50 बिरुवा त्यो र फेरि मतलब चाहिँ 10 बिरुवा चाहिँ मैले अरू बाहिरबाट किनेँ 350को दरले।
मेरो चाहिँ गोल्डन दुई तिनवटा मात्रै छ कि जस्तो बाँकी रहेको जस्तो भएको त्यहाँ
अनि गोल्डन किवी र यो
बचेको?
10वटा बुट्टा हो।
चाहिँ गोल्डनै हो पछि मैले किनेको त।
हजुर।
हजुर।
अनि हेवार्ड जातको चाहिँ कृषिबाट पाएँ।
ल अर्को साल त मेरो त्यो बुट्टाहरू पनि जम्मै जति छ नि
हजुर।
अनि पछि मैले चाहिँ यो गोल्डन चाहिँ राम्रो
त्यो खालको छ त्यहाँ त। त्यो बुट्टाहरू पनि सबै
ए
हुन्छ भन्ने कुराहरू पनि सुनेको हुनाले 10वटा बुटा चाहिँ मैले 350को दरले त्यो पनि सुरुवात गरेँ।
यस्तै भएर अर्को साल त पुरै यो फल्छ। यहाँ पनि त्यसमा पनि मतलब चाहिँ एक दुईवटा दुई चारवटा फलेको छ अहिले पनि
ए
लगभग मतलब चाहिँ 65 बुटाबाट सुरु गरेको फर्स्ट वर्ष।
फलेको
65 बुटाबाट सुरु गरेर अहिले कति जम्मा कति बुटाहरू छन्?
1-2 वर्ष मात्रै भयो।
अनि दोस्रो साल 150 लगाएँ।
हजुर।
अर्को साल त यस्तै भइहाल्छ त्यो।
अनि त्यसपछि तेस्रो साल पनि
मजाले।
ए यो बढ्नुलाई त भयङ्कर बढ्दो रहेछ यो।
लगभग 200 बुटा जति लगाएर
ए बढ्ने त यो धेरै हो। ए
अब यो बुट्टाहरू चाहिँ फेरि मैले के छ भन्नुहुन्छ भने यसलाई अब खडा गरेर यसलाई सिधा यो चक्काले यसलाई बनाउँछ कि भन्यो यो
अब त्यसपछि 100 गरेर 3-4 वर्षमा 3-4 चरणमा लगाएँ। मैले सुरुमा कम लगाउनुको अर्थ के हो भन्नुहुन्छ भने
हो।
होइन, नत्र त यो त
यो यहाँ सक्सेस हुन्छ कि हुँदैन,
हो।
ढल्यो भने फेरि राम्रो हुने।
फस्टाउँछ कि फस्टाउँदैन,
यसलाई अब सिधा
हजुर।
त्यो भएर मैले सुरुवातमा कम लगाएँ।
यस्तोलाई चाहिँ यो धेरै कुरा गर्नुपर्ने छ क्या।
हजुर।
त्यसपछि मतलब चाहिँ त्यो आफूलाई चाहिँ हुने जस्तो लागेर होइन, त्यसको मतलब चाहिँ एउटा बढेको हुरुक्क बढेर गयो, राम्रो किसिमले मतलब चाहिँ भयो कारणले गर्दाखेरि पछि मैले फेरि बढाउँदै लगेर अहिले मसँग 500 बुटा छन्।
यहाँनिर काठ हालेको हुन्छ, के गरेको हुन्छ, यसलाई अब सिधो बनाउनु अब धेरै छ मेहनत मेहनतको काम हो यो। 24 घन्टा बारीमा
ए, अहिले 500वटा बुटा जति छन्।
हजुर, 500 बुटा छन्।
अनि फर्मको सुरुको लागत जो लगानी छ होइन, त्यो चाहिँ कसरी म्यानेज गर्नुभयो?
हजुर,
कसरी चाहिँ यो लाग्नुपर्छ, यहाँ लगानी गर्नुपर्छ, यहाँ लगानी गरेपछि सुरक्षित हुन्छ भन्ने भयो, कसरी सुरुवात गर्नुभयो? अनि लागत कतिबाट सुरु गर्नुभयो र त्यो लागत कसरी कसरी जुटाउनु भयो?
होइन, अब सुरुमा त आफ्नै व्यक्तिगत लागतमै मैले सुरु गरेको हजुरको। अब पानीको सिँचाइको पनि मसँग मतलब चाहिँ यो नजिकै मूल छ होइन, अनि त्यसलाई सिँचाइ पनि बढी चाहिँदो रहेछ।
हजुर।
अनि सिँचाइको मसँग व्यवस्थापन भएको होइन, यसलाई सुरुवात गर्नको लागि र अनि खेत पनि मसँग पर्याप्त भएको उसले गर्दाखेरिमा मैले चाहिँ यसको सुरुवाती चरणमा लगभग मतलब चाहिँ मेरो 1.5-2 लाख रुपियाँ जति खर्चबाट मैले सुरुवात गरेको हो।
ए, 1.5-2 लाखबाट सुरुवात गर्नुभयो।
हजुर, हो।
अनि अहिले अनुदान पाउनु भएको छ कि नै?
अनुदान मैले पाएँ हजुरको। अनुदान मैले यो हात्ती ट्र्याक्टरमा पनि अनुदान पाएको छु, बिरुवामा पनि मतलब चाहिँ त्यो कृषि निर्देशनालयले मलाई चाहिँ हात्ती ट्र्याक्टरमा अनुदान दियो। अनि त्यसपछि मतलब चाहिँ बुट्टा र यो थाक्रामा पनि ज्ञान केन्द्र डोटीबाट मैले अनुदान पाएँ, गत वर्ष पनि पाएको थिएँ।
जोरायल गाउँपालिका कृषि विकास शाखा छ होइन, त्यो शाखाबाट के अनुदान पाउनु भएको छ कि नै?
हजुर, कृषि विकास शाखा भन्नाले गाउँपालिका अन्तर्गत कृषि विकास शाखाबाट साना किसान यो सिँचाइ अन्तर्गत मैले गत वर्ष 1.5 लाख रुपियाँ त्यहाँबाट नि यो सिँचाइ पोखरीको लागि पक्की बनाउनलाई मैले चाहिँ त्यहाँबाट नै अनुदान पाएको हो।
ए, अनि यो किबी खेती गर्नुभएको छ, योमा कस्ता कस्ता खालका समस्याहरू छन्, केही बताइदिनु न।
हजुर, अब यसको समस्याहरू त हजुरको के छ भन्नुहुन्छ भने यो पहिलो त यो हामीलाई सुरुवाती चरणमा यो बुट्टाहरू लगाउने यसको दूरीको मात्रै थाहा भयो, कति दूरीमा लगाउने भन्ने, 5 मिटर 6 मिटरको दूरी रहेछ लगाउनु पर्ने, त्यो चाहिँ थाहा भयो।
हजुर।
थाँक्रा चाहिँ व्यवस्थापन गर्दाखेरि यसलाई थाँक्रा दिँदाखेरि चाहिँ त्यो कुरो त्यति बेला ध्यान भएन।
हजुर।
जहाँनिर बुट्टा लगायो त्यहाँनिर मतलब चाहिँ थाँक्रा दिनुपर्छ कि 1-1.5 फिटको दूरीमा भन्ने किसिमले चाहिँ बुट्टा त्यति बेला लगाइयो, अब थाँक्रा पछि लगाइदियौँ होइन।
हजुर। हजुर।
यसो भन्नु पऱ्यो।
यसले गर्दाखेरि चाहिँ एउटा समस्या त्यहाँनिर के आउँदो रहेछ भन्नुहुन्छ भने दुईवटा थाँक्राको बिच सेन्टरमा लगभग मतलब चाहिँ एउटा बुट्टा पर्नु पर्दो रहेछ।
धेरै सुरु गरेको
हजुर।
त्यो थाँक्रासँगै रहन्छ कि त्यो दुईवटा थाँक्राको
यहाँ मतलब चाहिँ बिस्तारै यो तल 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 चाहिँ बिस्तारै
हो
बिचमा
बिस्तारै गरेको हो। पहिला मतलब
एउटा बुट्टा।
एउटा बुट्टा
सुरु गरेको।
हो।
लगाउनु पर्दो रहेछ। त्यसले गर्दाखेरि के हुँदो रहेछ भने दुईवटातिरबाट थाँक्राले पनि त्यसलाई
अब यता यता जाउँ न, घुम्दै जाउँ।
अब अहिले जो मतलब चाहिँ यो यस्तो यो फलिराखेको छ, यता छ यता सबै सबै बुट्टाहरू
धान्ने त्यसको वेटलाई, अनि बिचमा त्यो पनि मतलब चाहिँ मोटाउँदै गएपछि हुर्किँदै गइसकेपछि त्यो
हो।
हाम्रो छ।
बुट्टाले पनि आफ्नो मतलब चाहिँ वेटलाई त्यसले धान्ने र माथि मतलब चाहिँ अब तारमा जो त्यो हामी मतलब चाहिँ त्यसको लहराहरूलाई दौडाउँछौँ त्यो त्यसरी मतलब चाहिँ हल्का त्यो फल र केही लहराहरूलाई त्यो चाहिँ थाँक्राले
यो यता पनि यो पुरै मतलब चाहिँ फलिसकेको छ पुरै। यो चाहिँ
भनौँ न मतलब चाहिँ वेट लिने किसिमको रहेछ।
यो लट्रम्मै छ सबै।
त्यो चाहिँ अलिकति कमजोरी त्यहाँनिर रह्यो।
यो
हजुर।
अहिले त सुधार अब गर्दैछु, गर्न त धेरै कुराहरूमा सुधार भएको छ।
हजुर।
यता यो फल्छ, यो पुरा यो
अर्को कुरो अब यसको रोग व्याधिको विषयमा त खासै त्यस्तो त अहिले देखिएको छैन हेर्नुहोस्
अब
हजुर।
होइन। समस्या भनेको त आखिर रोग व्याधि हो।
यसरी यो अरू पनि मतलब चाहिँ
हो।
तर एउटा कुरो के छ भन्नुहुन्छ भने मेरो बुटा चाहिँ मऱ्यो धेरै, तर त्यो मर्नुको कारण मैले पत्ता
छ।
लगभग 3-4 मिनटको बनाऊ भिडियो त।
लगाउन सकिनँ। मैले त्यो फोटो पनि खिचेर पनि मैले केही केही उसमा मतलब चाहिँ दिएँ, त्यसको मतलब चाहिँ मैले सोलुसन चाहिँ पाएन अहिलेसम्मलाई। त्यसको बुटाको तलपट्टि जरामा जो मतलब चाहिँ पहेँलो पहेँलो रातो किसिमको मतलब चाहिँ त्यो पुरै मतलब चाहिँ जराहरू त्यो
यहाँ दामी दामी छन् दाना।
तर दामी भएको छ कि
उ भएर सुकेको
दाना त सोलिड छ कि
के अँ
पाएँ। न त्यहाँ किरा लागेको छ, न केही धमेरा छ, केही पनि छैन
हेर्नु त, कम दाना होइन नि यो।
अनि
छनलाई।
हजुर।
यो त ग्रेडिङ गरेर पनि यो दानासम्म त सब चल्ने हो नि यो त
त्यसरी चाहिँ गयो। अब केही पानी
हो
होइन।
बढी भयो कि भन्ने पनि आफूलाई शङ्का लाग्यो
अनि
यो त मतलब चाहिँ यो त
सुरुमा त।
हजुर।
सबै दाना यसमा एउटा पनि मतलब चाहिँ क्यान्सल गर्नुपर्ने
त्यसपछि मतलब चाहिँ कुनै
हो हो,
मतलब छैन।
बुटामा पानी कम भयो कि भन्ने पनि लाग्यो, तर त्यो
ल हेर्नु त यो,
तर लास्टै बवाल छ।
थम्याउन चाहिँ सकिएन।
अँ, तर धेरै राम्रो फलेको छ यो।
र अहिले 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 गएर त लगभग ठिक छ।
ल ल यो हेर्नु त, अब कोभन्दा को कम
यो गत वर्षको उसमा त बुटा त्यति मरेनन् पहिलाको, या
अनि
यहाँ हेर्नु त यो
बुटा नै अस्वस्थ पाएँ कि मैले होइन, त्यसो नि
हो। हजुर।
होइन।
हुनसक्छ।
हो हो।
अनि यो प्राविधिक सहयोग चाहिँ पाउनु भएको छ कि नै अहिले कतैबाट?
अनि यस्तो यस्तो दानाहरू छ, राम्रो छ।
ज्ञान केन्द्र डोटीले प्राविधिक सहयोग अहिले चाहिँ उहाँहरूले दिइरहनु भएको छ।
फेरि यो सेपको खालको किन
अहिले उहाँहरूसँग म जोडिसकेपछि,
एक एकवटा तिन
हजुर।
म नजोडिनुभन्दा पहिला त अब
तिनवटा जोइन्ट भएको
ए, किन भयो खै
कसैलाई पनि थाहा थिएन हेर्नु।
हजुर।
यो जोडिसकेपछि अहिले जो मतलब चाहिँ क्षेत्रीय कृषि निर्देशकज्यू पनि यहाँ पुगेर
फलहरू ओऱ्यो हो कि जातै भेराइटी त्यस्तै हो कि
कुनै कुनैमा छ।
जानुभएको हो।
हजुर।
अब यसमा फेरि एक नासको छ यो फेरि मतलब चाहिँ हेवाड जस्तो छ यो पनि।
अनि एकगेरा जोशीजी हुनुहुन्थ्यो त्यति बेला, एकगेरा जोशी सर पनि पुगेर जानुभयो। अनि हाम्रो पालिका अध्यक्षजी पनि आउनुभएको थियो, हाम्रो उपाध्यक्षज्यू पनि मतलब चाहिँ पुग्नुभयो होइन।
मेरो चाहिँ गोल्डन कि दुई तिनवटा मात्रै फेरि जस्तो बाँकी रहेछ त्यहाँबाट।
अनि ज्ञान केन्द्रको सरले पनि पटक पटक मतलब चाहिँ यहाँ आएर यसलाई चाहिँ हेर्ने, रेखदेख गर्ने, अनि
बचेको?
10वटा बुटा हो।
मतलब चाहिँ सरसल्लाह दिने चाहिँ गरिराख्नु भएको छ।
हजुर।
प्राविधिक पनि सँगसँगै मतलब चाहिँ आउनुहुन्छ, उहाँसँग नै मतलब चाहिँ आउनुहुन्छ।
अब अर्को साल त मेरो त्यो बुटाहरू पनि
महिला यहाँ
प्राविधिक सहयोग पनि पाइराख्नु भएको छ।
टन्नै दिँदैछ नि त्यही खालको छ त्यहाँ त।
पाइहाल्छ,
अनि
त्यो
ठिकै छ।
अब
बुटाहरू पनि सबै यस्तै भएर
ए
तपाईँले यत्रो फर्म सञ्चालन गर्दै गर्दा
अर्को साल त पुरै यो यहाँ पनि त्यसमा पनि मतलब चाहिँ एक दुईवटा दुई चारवटा
हजुर
समस्याहरू त आउँछन् होइन?
त फलेको छ अहिले पनि
ए
हजुर हजुर।
तलको
यो सरकारबाट निकायलाई केही भन्न चाहनुहुन्छ?
अब यस्तो छ हजुरको मतलब चाहिँ अब
एक दुई वर्ष मात्रै भयो।
ए ए
आएर उहाँहरूले यो मूल्याङ्कन गरेर मूल्याङ्कनको हिसाबले मतलब चाहिँ यसमा अनुदान
अर्को साल त यस्तै भइहाल्छ त्यो।
मजाले
यो बढ्नुलाई त भयङ्कर बढ्दो रहेछ हेर्नु।
अझ चाहिएको छ मलाई। अब मलाई किनभने यहाँ यो हाम्रो
बढ्ने त यो धेरै। ए
अब यो बुटाहरू पनि फेरि मतलब चाहिँ के छ भन्नुहुन्छ भने यसलाई अब खडा गरेर यसलाई सिधा अहिले तत्कालै यसलाई बनाउन सक्यो भने हुने हो
फागुनदेखि लिएर हजुरको जेठ असाढैसम्म लगभग मतलब चाहिँ असिना झर्ने चाहिँ बढी ऊ छ,
हो, अँ,
होइन, नत्र त यो त
यो भय हुने ठाउँ
हजुर।
ढल्यो भने फेरि
असिनाको।
अनि
राम्रो हुने।
हजुर।
अब त्यसका लागि नेटको मलाई आवश्यक छ अब
यसलाई अब सिधा यसको लागि चाहिँ यो धेरै कुरा गर्नुपर्ने छ कि
अँ,
सर्वप्रथम।
हजुर।
यहाँनिर काठ हालेर हुन्छ के गरेर हुन्छ, यसलाई चाहिँ सिधा बनाउनु।
अब अर्को कुरा यहाँ
अनि अब
सिँचाइको लागि अहिले त अब यो काम चलिरहेको छ, तर पनि भविष्य यसको चाहिँ ठिक छैन।
धेरै छ मेहनत मेहनत यो मेहनत त मेहनतकै काम हो।
यो सिँचाइको जुन मेरो छ नजिकमा,
यो त घन्टाबारीमा।
हजुर।
यसले मेरो भविष्य चाहिँ उज्जवल हुँदैन भन्ने मलाई लागेको छ। यसपालाको खडेरीमा लगभग सुक्यो यो।
हजुर।
त्यो भएको हुनाले यही बारीको मेरो तलपट्टि त्यहीँ आफ्नै किनारमा मतलब चाहिँ पानी बाह्रमासै मतलब चाहिँ लगभग 2 इन्ची जति पानी हुन्छ।
हजुर।
अब त्यसलाई चाहिँ ल्याएर यो 60,000 लिटरको मसँग पोखरी छ, यो पोखरीमा मैले हाल्न पाएँ भनेदेखि त्यसका लागि पनि अब आफ्नै हातले मात्रै
हजुर।
जहाँनिर सिँचाइ पोखरीको कुरा भएको छ।
गर्न सकिँदैन, त्यो पनि मतलब चाहिँ अलि धेरै नै लगानीमा हुने हो।
हजुर।
अब त्यसको लागि र नेटको लागि मलाई अहिले तत्काल आवश्यक त्यो छ। अब अरू कुरा पानीको समस्या पनि छ न, जाली माथि भइदियो भने चराचुरुङ्गीबाट नि बच्ने होइन।
पानीको समस्या पनि छ, नेटहरूको व्यवस्था भएपछि राम्रो हुन्थ्यो भन्ने छ। हजुर।
भोलि पाक्यो भनेदेखि त चराचुरुङ्गी पनि लाग्ने नै हो।
हो। हजुर।
अब माथि जाली भइदियो भनेदेखि त चराचुरुङ्गी पनि भित्र जान पाउँदैनन्। अनि असिनाले पनि मतलब चाहिँ त्यसलाई नोक्सान पुर्याउँदैन।
क्षति गर्दैन।
असिनाले नत्र त यो त कलिलो हुँदो रहेछ हेर्नुहोस्। असिनाले मतलब चाहिँ यो डाँठमा या फुलमा ठिक्क त्यही बेला फुल लाग्ने समय हुन्छ यो, त्यही बेला असिना झरिदियो भनेदेखि त गयो।
हजुर। हो।
त्यस्तो छ। अर्को समस्या भनेको मतलब चाहिँ अब यो फल त लगाए हुने हो, अब मतलब आत्मामा चाहिँ सन्तुष्टि त भयो, लगानी खेर जाने होइन, मतलब चाहिँ यसले चाहिँ राम्रै उ गर्छ भन्ने त भयो।
हजुर। भयो।
अब यसको बजार व्यवस्थापनको पनि एउटा चाहिँ ठुलो समस्या त्यो पनि छ हेर्नुहोस्। अब त्यो बजार व्यवस्थापन कसरी हुन सक्ने सरकारबाट, अब त्यो बजार व्यवस्थापनको लागि पनि मैले मतलब चाहिँ अब अनुरोध गर्नुपर्ने परिस्थिति छ।
यसको बजार बुझ्नु भएको छ अहिले कस्तो छ केही छ? अब तपाईँको जस्तो फलहरू तयार भइसकेको छ, हामी देख्न सक्छौँ होइन?
हजुर।
अब यसको चाहिँ बजारको विषयमा कतै बुझ्नु भएको छ?
अब अरू ठाउँ त कहीँ बुझिएन हेर्नुहोस्। गत वर्ष मतलब चाहिँ बाबुलाई हैदराबादबाट मतलब चाहिँ 10 टन दिन सक्नुहुन्छ भनेर मतलब चाहिँ मेसेज आएको थियो अरे होइन।
हजुर।
अब हामीसँग गत वर्ष त त्यस्तो किसिमको थिएन, 10 टन त मेरो यसपाला पनि हुँदैन होला जहाँसम्म लाग्छ होइन त्यति।
हजुर।
तर जे जति हुन्छ अब यसपाला पनि मतलब चाहिँ राम्रै छ, उत्पादन ठिकै भएको छ। अर्को सालदेखि मेरो मतलब चाहिँ लगभग लगभग सबै बुटाहरू अर्को सालदेखि उत्पादन दिने हुन्छ। र अब मलाई चाहिँ बढी टटकारो अर्को सालदेखि हुने हो। यसपाला मैले मतलब चाहिँ बजार व्यवस्थापनको लागि अब भाटभटेनीमा बुझाएको छु, नमुना ल्याउनु होला, हेरौँला भन्ने कुरा चाहिँ गर्नुभएको छ। अहिलेसम्म उहाँहरूले मतलब चाहिँ नेपालगञ्ज उता पूर्वतिरबाट नै मतलब सुर्खेततिरबाट मगाउनु भएको रहेछ, उतातिरबाट, सुर्खेत दैलेखतिरबाट।
ए, अनि यसको मार्केट बुझ्दाखेरि मार्केटमा चाहिँ कसरी यसको मूल्य चाहिँ कसरी पाउन सक्ने, त्यस्तो केही आकलन गर्नुभएको छ?
हजुर, मार्केटमा अब यस्तो छ हेर्नुहोस्, मतलब चाहिँ यसको मतलब चाहिँ फिक्स मार्केट पनि रहन्छ मैले यसो बुझ्दाखेरि होइन।
हजुर।
अब कहीँनिर मतलब चाहिँ 500-600 रुपियाँ केजीमा पनि बिक्री हुँदो रहेछ।
हजुर।
अब कहीँनिर मतलब चाहिँ तपाईँको 300 350 सम्मको अहिलेसम्म मैले बुझेअनुसार।
यसको मार्केटमा त अब नेपालको कृषि वस्तुहरूमा मार्केटको प्राइस चाहिँ फिक्स छैन, होइन?
छैन। हो,
अब यसलाई फिक्स गर्नलाई तपाईँसँग त्यस्तो खालको केही आइडिया छ?
फिक्स गर्नको लागि त या त आफैले मतलब चाहिँ यसको लेबलिङ प्याकेजिङ सबै कुराहरू गरेर होइन, यसलाई मतलब चाहिँ आफैले चाहिँ अलि त्यसको बारेमा राम्रो बुझाउन सक्यो र मतलब चाहिँ डिल गर्न आफै बजारतिर जान सक्यो भनेदेखिमा फिक्स हुन सक्ला त्यसरी पनि होइन।
त्यसको लागि चाहिँ
एउटा मेरो आफ्नो विचारमा होइन।
हस्। हजुर हजुर।
अब तर मेरो त मेरो मात्रै भइदियो भए फिक्स पनि हुन्थ्यो, तर यो फिक्स पनि हुने सम्भावना चाहिँ मैले कमै देख्छु हजुरको। किनभनेदेखिमा कसैसँग मतलब चाहिँ 150 किलो मात्रै छ, उसले मतलब चाहिँ जान्छ परनिर जाने बित्तिकै ए म त मतलब चाहिँ 100-200 रुपियाँ किलोभन्दा बढी हाल्दैन भनेपछि आ कहाँ बवाल गर्ने यतिको लागि ल लिनु भनेर दिइदिएपछि त भोलि मतलब चाहिँ हाम्रो सैकडौँ किलो भए पनि कुइन्टल भए पनि हाम्रो पनि मान्छेले त्यही किसिमले गर्छन्।
हजुर। हजुर। हजुर।
तर यसका लागि हामीले ग्रेडिङ गरेर लेबलिङ प्याकेजिङ गरेर राम्रो तरिकाले मतलब चाहिँ गर्न सक्यो, बाहिरी मार्केट खोज्न सक्यो भनेदेखिमा चाहिँ लगभग फिक्स हामी रेट पाउँछौँ होला।
अनि अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ। मैले सोध्न छुटाएका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ?
अब यसमा केही छैन, ठिकै छ। अब प्राविधिकको हिसाबमा पनि सहयोग पाइरहेको छु, ज्ञान केन्द्रबाट पाउनुपर्ने अनुदानको रूपमा पनि अब एकैचोटि सबै मिलाइदिनु पऱ्यो भन्ने कुराहरू पनि हुँदैन। हेर्नु सबै कुराहरू हेर्नुपर्छ जिल्लाभरि नै होइन, उहाँहरूलाई पनि त्यो अलिक गाह्रो हुन्छ। अब यसको विषयमा विशेष त अब प्रदेश सरकारले होइन नै एउटा त्यस्तो किसिमको योजना बनाएर अब यसको समस्या भनेको त एउटा सेलार स्टोरको पनि छ।
हजुर।
हेर्नुहोस्, भविष्यमा मेरो यो यदि त्यसको नम्स अनुसार मैले बनाउन सक्यो भनेदेखि मेरो बारीमा मात्रै 70-80 टन हुन्छ।
हजुर।
भोलि त्यो मेरो एकमुष्ट जाने त होइन, अनि त्यसलाई मैले कहाँ राख्ने?
होइन। हजुर।
त्यहाँबाट त टुटालेर मतलब चाहिँ बारीबाट त मैले त बाहिर निकाल्नु पऱ्यो।
हजुर।
त्यसलाई राख्न भण्डारण गर्नका लागि र त्यसलाई मतलब चाहिँ सुरक्षित राख्नका लागि होइन कोल्ड स्टोर एउटा मतलब चाहिँ होइन सेलार स्टोर जे हुन्छ त्यसको चाहिँ उत्पादन हो
बेमौसमी उपाय खोज्नु पर्यो। जस्तो सिजनमा भन्दा पनि बेसिजनमा चाहिँ त्यसलाई कसरी बेमौसमी गराउन सकिन्छ?
हो त्यसलाई अब यो वैशाख जेठतिर फुल्छ हजुरको होइन, वैशाखतिर फुलेर मतलब चाहिँ गएर यो कार्तिक मङ्सिरमा तयार हुन्छ।
हजुर। हुन्छ।
अब यसलाई अहिले टुटालेर वैशाख जेठमा मैले मतलब चाहिँ यसलाई बजारमा निकाल्न पाएँ भने त आफै रेट पाउँथेँ नि त होइन।
हो हो।
हो, त्यसका लागि मलाई चाहिँ स्टोरको आवश्यक सबभन्दा ठुलो एउटा त्यो पनि छ यसमा।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मतलब चाहिँ मेरो बारीमा आएर अवलोकन गरेर केही कुराहरू मबाट लिइदिनु भयो र मतलब चाहिँ सबै जनसमुदाय माझ पुर्याउने मतलब चाहिँ हिसाबले युट्युब मार्फत हजुरले मतलब चाहिँ यसलाई डकुमेन्ट्री बनाएर हाल्ने हिसाबमा सोच्नु भएकोमा यहाँलाई पनि मतलब चाहिँ स्वागतका साथै धन्यवाद।
धन्यवाद।
धन्यवाद।